कमेडी तरिकाले पनि प्रेजेन्ट गर्न खोजेको छ, अनि इमोसनल पार्टहरू पनि एकदमै धेरै छ होइन। सो एकदमै हेर्दाखेरि तपाईँले 2 घन्टा हेर्दाखेरि चाहिँ एकदम आनन्द पाउने खालको स्टोरी छ यसमा चाहिँ। यो चाहिँ मैले भन्दा नि उहाँले अझ
कस्तो बनेको भन्दा पनि बनाउने कोसिस चाहिँ भइरहेछ। अहिलेसम्मको चाहिँ कामहरूको हिसाब किताब गर्दाखेरि चाहिँ आशा लाग्दो छ।
राम्रो बनाएको छ है। बुद्धि दाईलाई चाहिँ यो फिल्ममा चाहिँ कस्तो रूपमा देख्न सकिन्छ? त्यही नै हो, सोसियल कमेडी नै हो तपाईँको पनि?
होइन, म यो मुभीमा चाहिँ अजीब खालको सिङ भएको पुच्छर भएको छैन, जस्ता तस्तै छु।
छक्का पन्जा पनि बनिएको छ होइन, यहीँनिर हुँदै थियो, अहिले चाहिँ सेट भइसक्यो, त्यसमा चाहिँ खेल्नु भएन?
हजुर हजुर, त्यसमा पनि छु। मैले चाहिँ दुईवटा सेटमा यसो मिलाइरहेको छु अहिलेसम्म।
भएन त्यो
भ्याइ नभ्याइ भन्नाले पनि भ्याइ भ्याइ गरिरहेको छु।
ल्याएर गर्नु
बाटो भन्नाले बाँडीचुँडी भइरहेको।
हजुर,
अब कति दिनमा सेटमा रहनुहुन्छ धम्पुसमै चाहिँ?
अब 3-4 दिन यता हुन्छु होला, त्यसपछि छक्का पन्जाको अलिअलि बाँकी छ, काठमाडौँमा जान्छु।
हजुर, फेरि छक्का पन्जा सकियो भने होइन?
होइन, छक्का पन्जा टूको अलिअलि बाँकी छ कि माथि काठमाडौँमा सिनहरू।
सिनहरू बाँकी छ अलि,
सबै कलाकारहरू मङ्गोलियन फेस नै हो कि के हो यसमा चाहिँ अलिकति बुझ्न खोजेको चाहिँ त्यही हो।
मङ्गोलियन बढी चाहिँ मङ्गोलियन फेसहरू हेर्नु पाइन्छ, त्यसमध्ये आर्यन फेसहरू पनि छ यसमा।
मिक्स छ,
समावेशी चलचित्र हो यो पनि।
समावेशीको टाइम छ अहिले होइन, सो
एउटा जातिलाई एउटा केन्द्रित त्यस्तो चाहिँ छैन होइन, समावेशी टाइपकै छ, सबैलाई हामीले समेट्न खोजेको छौँ।
समेट्न खोजेको छ।
भनेपछि फिल्मले सबै जातिलाई समेटेको छ। अस्ति मैले एउटा न्युज हेरिरहेको थिएँ, त्यति बेला चाहिँ मङ्गोलियन फेस नै फिल्ममा बढी हाबी भएको, सबै मङ्गोलियन फेस नै भनिरहेको थियो कि त्यो भयो।
त्यो चाहिँ हो, अलिक बढी चाहिँ मङ्गोलियन नै फेसहरू यसमा हेर्न पाइन्छ, किनभने सब्जेक्ट पनि हाम्रो त्यस्तै छ होइन, त्यो कारणले पनि हो।
हजुर,
अब अनेस्टली भन्दाखेरि एउटा कुरा, हामी तराईमा गयो भने होइन, नर्मली गोरो मान्छेहरूभन्दा अलिकति वेदर कारणले पनि होइन, त्यहाँको इन्भाइरोमेन्टको कारणले पनि हामी गोरो छालाभन्दा अलिकति गाउँ गोरो छाला नै धेरै पाउँछौँ भने जस्तो अभियसली नामै नेप्टे भइसकेपछि त अब हाबी हुनु त त्यो स्वाभाविक नेचुरल कुरा हो जस्तो लाग्छ मलाई, किनभने कथावस्तु नै त्यतातिर गएको छ, नाम चाहिँ नेप्टे छ, तपाईँ पुरै त्यो अर्को दिनुभयो भने त हुँदैन नि त। सो त्यही भएर चिनीको काम चिनीले गर्छ, नुनको काम नुनले भने जस्तो त्यो अलिक त्यो मात्रै हो। र उहाँले भन्नुभएको पनि सही हो, 80% I think 70 to 80% चाहिँ नेप्टे आर्टिस्टहरू नै हुनुहुन्छ।
तपाईँ चाहिँ रानीको भूमिकामा देखिँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, के हो खास त्यो चाहिँ अलिकति खुलाइदिनु।
म पनि नेप्टे होइन भन्दा पनि हामी क्यारेक्टर वाइज छौँ यो फिल्ममा चाहिँ। हामी कस्तो भने एउटा हुन्छ नि, फिल्म भनिसकेपछि एउटा हिरो एउटा हिरोइन भनेर जुन हाम्रो कन्सेप्ट हुन्छ होइन, हाम्रो त्यो भन्दा पनि एउटा चाहिँ हाम्रो क्यारेक्टर वाइज कसरी समाजमा भएको लाइक सबै क्यारेक्टरहरूलाई हामीले देखाउने प्रयास गरेका छौँ। आफ्नो क्यारेक्टर हुन्छ सबैजना, जस्तो हामी तिनजना बसेका छौँ, मेरो क्यारेक्टर धेरै बोल्ने छ यस्तो होइन, उहाँको एकदमै रमाइलो गर्ने क्यारेक्टर छ, उहाँ अलि बोल्नुहुन्छ, जुन बोल्नुहुन्छ ठ्याक्कै मात्र बोल्नुहुन्छ। सो त्यस्तो त्यस्तै क्यारेक्टरहरूलाई नै पर्दामा देखाउन खोजेका छौँ भनेको मतलब चाहिँ यथार्थ भनौँ न होइन, परक हामीले चाहिँ फिल्म गर्न खोजेका छौँ। त्यसमा चाहिँ म जस्तो छु त्यस्तो नै क्यारेक्टर छ मेरो फिल्ममा चाहिँ। र क्यारेक्टर नाम चाहिँ तपाईँले अब भन्नुभयो होइन, भन्दा पनि उहाँलाई सोध्नु पर्ला कि क्यारेक्टर नाम भनेर भन्न मिल्छ कि मिल्दैन।
क्यारेक्टर भन्नु उहाँले आफैले भनिसक्नुभयो रानी होइन,
ओके रानी, यस
हजुर, अलिकति तपाईँहरू दुइटा भन्नुभयो भर्खरै रमाइलो गर्न मिल्छ भने के छ त्यस्तो आपसी डायलगहरू केही लिक गर्नु मिल्छ यति बेला? एउटा डायलग अलिकति
डाइलग
होइन डाइरेक्ट त होइन नमिल्यो भने मिल्छ, अब उहाँले भन्नुहुन्छ त्यो चाहिँ।
रमाइलो, ल अलिकति थोरै गरौँ,
होइन नि, त्यो त तपाईँले भनिहाल्नु, हामीले चाहिँ कसरी गर्ने त होइन। त्यो आउट भइसकेको सिनेमा भएको भए चाहिँ आच्छासँग गर्थ्यो, पछि फेरि के हो कसो हो त्यो चाहिँ दाजु
अलिक थोरै थोरै मात्रै गरौँ न। के
होइन। ओके, हामी त्यसो भने नेप्टे भन्दा अलिक डायरीसम्म पनि जान सक्छ होला होइन। हामी डायरीको टेलरमा एकदम धेरै अडियन्सले मन पराउनु भएको थियो, एकदम धेरै माया गर्नु भएको थियो, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ, त्यो भन्दाखेरि पनि रमाइलो लाग्छ मलाई होइन। लाटा, तिमीले कहिले पनि केटीलाई प्रपोज गरेको छैन हो, मलाई इम्प्रेस गर्न त 3 बित्ता पार गरेर आउनुपर्छ। यो एकदम
बुद्धि दाई के भन्नुहुन्छ?
Thank you भन्छ।
के भन्नुहुन्छ हजुर भन्छु।
अब म त के भन्नु, मेरो डायलग भने एक्सन कट भन्ने हो, त्यति मात्र छ यसमा, अरू केही छैन।
तर एकदमै रमाइलो भइरहेछ।
छुल्टिम फेरि निर्माताको हिसाबले आउने कि नआउने? अब
अभियसली त्यसमा त कुनै शङ्कै छैन, यो कन्टिन्यू नै हुन्छ।
अर्को प्रोजेक्ट के छ?
भर्खर मात्र यो सकियो प्रोजेक्ट होइन, अब अरू प्रोजेक्टहरू गर्दैछु। अस्ति मेरो पैसा खोइ गरेँ, नेप्टे गर्दैछु, अब अरू एउटा दुइटा प्रोजेक्टहरू पनि गर्दैछु भनेपछि लाइक 6-6 महिनामा होइन, 1 वर्ष लाइक 1.5 वर्ष टाइम लिएर चाहिँ अभियसली गर्छु।
हजुर, नोभेम्बर रेन पछि त फेरि 2 वर्षमा देखिनु भएन।
लगभग 2.5-3 वर्षै हो होइन, किनभने कतिपय कुराहरू चाहिँ आफूले सोचे जस्तो हुँदैन रहेछ। सो राइट टाइम आउनुपर्ने रहेछ। मेरो लागि नोभेम्बर रेन जतिखेर मैले गरेँ राइट टाइम आएको थियो, मैले गरेँ। एन्ड then त्यसपछि फेरि त्यस्तै मेरो आफ्नै लाइफको अप्स एन्ड डाउनको कारणले गर्दा मैले ब्रेक गरेँ, तर अब चाहिँ ब्रेक हुँदैन।
कस्तो थियो पहिला नेपाली चलचित्रहरूमा आउँदाखेरि होइन, एक्टरको हिसाबले आउँदा र अहिले होइन मेकरको हिसाबले देखिरहँदाखेरि कस्तो महसुस गर्छ?
रमाइलो हुँदो रहेछ, एकदमै रमाइलो। किनभने
जिम्मेवारी कसमा अलिक बढी छ जस्तो लाग्छ?
होइन, जिम्मेवारी दुइटैमा छ, तर आफ्नो किसिमको छ। जस्तो प्रड्युसर मेकर भनिसकेपछि अब मैले अघि नै भने पैसाको कुरा पनि आउँछ होइन, पैसा यत्तिकै फाल्ने कुरा आउँदैन। सो त्यो आफ्नै किसिमको प्रेसर छ। एन्ड एज एन आर्टिस्ट भइसकेपछि चाहिँ अडियन्सलाई खुसी बनाउने, आफ्नो क्यारेक्टरलाई कसरी गर्ने भन्ने कुराहरूको प्रेसर हुन्छ। किनभने जुन क्यारेक्टर हामीले लिएको छौँ त्यसलाई राम्रो तरिकाले गर्न सकेनौँ भने अडियन्स यति धेरै बुद्धिमान हुनुहुन्छ अहिले, बुद्धिमान हुनुहुन्छ होइन, उहाँले रिजेक्ट गर्नुहुन्छ कि अहिलेको टाइममा। पहिला जस्तो होइन, मतलब जे एउटा हामीले दियौँ उहाँले एक्सेप्ट गर्ने भन्ने त्यस्तो टाइम छैन अहिले। सो त्यो कारणले गर्दाखेरि आफ्नो क्यारेक्टरमा रहेर त्यो काम गर्नु चाहिँ एकदम धेरै गाह्रो छ। सो दुइटै मेकर एन्ड आर्टिस्टको चाहिँ दुईजनाको आफ्नै ठाउँ भ्यालु पनि छ र रेस्पोन्सिबिलिटी पनि त्यति नै ज्यादा छ दुवैजनाको
टाइमको हिसाबले जस्तै अब कस्तो हुन्छ भने तपाईँ खेल्नुभयो त्यो सिनेमालाई वास्ता नगर्ने पनि हुन्थ्यो होला नि, अब त तपाईँ मेकर बनेपछि त अब ओहो गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ कि
टाइमको हिसाबले। एकदमै होइन, त्यो त एकदम सिकिँदो पनि रहेछ। मैले धेरै कुराहरू सिकेँ। पढेपछि मान्छे बुझिन्छ, पढेर जानिन्छ, कि त पढेर कि त पढेर भनिन्छ होइन। सो मैले चाहिँ एकदम पढेर पनि जाने एन्ड then बुझ्ने प्रयास गर्दैछु। सो बुझ्दैछु चलचित्रलाई। अब चाहिँ धेरै कुराहरू सायद बुझ्ने क्रममा छु,
दाइ? फिल्म चाहिँ कहिले आउँछ के यस्तो जानकारी छ कि छैन?
अहिले नेप्टे हाम्रो डिस्ट्रिब्युटरसँग कुरा भएअनुसार चाहिँ हाम्रो चैत्र 9 मा रिलिज गर्ने कुरा छ हाललाई चाहिँ होइन, पछि गएर डेट यताउति हुनसक्छ।
तर यो चाहिँ फिक्स डेट होइन अहिलेको लागि चाहिँ।
चैत्र 9 पछि होइन? बुद्धि दाइ माइक समातेको समात्दै हुन्छ,
त्यही भने उहाँसँग बोल्नु तपाईँ
ल
अलिकति कमेडी गर्नु दाइको घरमा फ्यामिलीहरू कतिजना हुनुहुन्छ?
बुवा र आमा
पारिवारिक हिसाबले विवाह गर्नुभएको छैन?
छैन।
ओहो, यो त अलिकति नसुहाउँदो भयो। कति उमेर पुग्नु भयो दाइ?
सुहाउने मान्छे छौँ नि हामी यहाँ नजिक नजिकमा है।
उमेर
हजुर,
उमेर सोध्न मिल्दैन कि?
होइन दाइले भन्नुहुन्छ
गर्नुपर्छ, त्यही 33-34 वर्ष जति भयो होला।
33-34 पुग्नु भयो है।
हजुर,
विवाहको सोच आएको छैन? सोच आछ?
अहिले भर्खर चाहिँ आएको थिएन होइन, हिजो अस्ति आएको थियो
अहिले भर्खरै आएको थिएन। छुल्टिमलाई लभ प्रपोज गर्नु पर्दा कसरी गर्नुहुन्छ? अलिक कमेडी शैलीमा गर्नु,
है। कमेडी हिसाबमा ल प्रपोज गऱ्यो भने के होला त? त्यसको थप्पड सिवाय त अरू फिर्ता आउँदैन होला।
कुरा खाइहाल्छ नि अभियसली। थप्पड भन्दा पनि पत्याइँदैन, त्यही हो, किनभने रिलेसन अगाडि जाँदैन, त्यो चाहिँ हो। किनभने जिस्केर हो, जिस्केको हो भन्ने हुन्छ नि त, सिरियस हुनै सक्दैन। बरु सिरियसली चाहिँ भन्नुहोस् न कस्तो चाहिँ हुँदो रहेछ हेरिहाल्नु ल।
सिरियसली प्रपोज गर्नु न एकचोटि।
म यता
गाह्रो यार, गाह्रो। यदि मैले प्रपोज गर्न सक्ने भए अहिलेसम्म अविवाहित हुन्थ्यो होला त, खै गेस गरेको।
त्यो छ।
सोच छैन विवाहको, के छ? अलिकति सिरियसली लिजाऊ यसलाई।
सिरियसली
के छ सोच? कहिले विवाह गर्ने के छ
कस्तो सोच? विवाह गर्ने योजना चाहिँ अब प्रत्येकपल्ट एउटै डायलग बोल्छु कि म अर्को वर्ष बाजा बजाएर बिहे गर्छु भन्ने होइन, तर विवाहको लागि चाहिँ समय, लगन, धेरै कुरा जुर्नुपर्ने रहेछ
हो है? सोच पनि छैन भनेपछि
है। सोच छ, बगैँदा छ नि, सोचै नगर।
यो उसमा चाहिँ के भन्छ नेप्टेमा तपाईँको क्यारेक्टर होइन कस्तो छ अलिकति बताइदिनुहोस्, अनि त्यसपछि हामी लगभग अन्त्य गरौँ।
नेप्टे मुभीमा चाहिँ कस्तो छ भन्नु क्यारेक्टर अहिलेसम्म त राम्रै छ, राम्रै लागिरहेको छ होइन। एउटा गाउँमा हल्लिएर हिँड्ने र विदेशमा गएर अलिकति अलि सपना बोकेको गाउँको मायालाई भन्दा बाहिर विदेशतिर गएर चाहिँ धेरै पैसा ल्यायो भने भन्ने लोभ बोकेको एउटा क्यारेक्टर।
प्रायः त्यस्तै त्यस्तै गर्नुहुन्छ तपाईँहरू। कमेडी नै त्यस्तोमा हुन्छ भन्ने लाग्छ कि के हो खास?
होइन, यस्तो हुन्छ, म त एज एन एक्टर मात्र हो नि त होइन।
हजुर।
हामीलाई चाहिँ हामी आफै गर्छु भन्दा हुँदैन कि डिरेक्टर साहबले, राइटर साहबले फल्नालाई भनेर तोकेर लेखिन्छ, हस् हजुर भनेर गरिन्छ।
जे लेखिन्छ।
त्यो
अबका फिल्महरू कुन कुन छन्, केही छ त्यस्तो आइटम?
भनेको सुटिङ जानुपर्ने या सुटिङमा जानुपर्ने चाहिँ यो पछि छक्का पन्जाको अलिकति बाँकी छ, त्यो सकाउँछु।
हजुर हजुर।
अनि त्यसपछि
सिरियलहरू केही छ?
सिरियलहरूमा चाहिँ अलिकति अहिले अलिकति टाइम मिलेको छैन, बेला बेलामा टुच्चा टुच्चा जान्छु।
भ्याएको छ। हुन्छ, यति नै गरौँ। समय छुट्याइदिनु भयो यहाँहरूलाई तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. Thanks.
धन्यवाद, धन्यवाद।